मित्रहरू सबैलाई म यो संयुक्त आन्दोलनको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय प्रिन्सिपल मित्रहरू, प्रिन्सिपल एवं शिक्षक मित्रहरू, हामी कलमजीवी मान्छे, हामी शिक्षाका सम्माक, यो देशलाई शिक्षाबाट, शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिकाहरू प्रभावित हुन नपरोस् र देशलाई एउटा उज्यालोतर्फ अगाडि बढाउने हामी एउटा जमात हौँ, हामी प्रिन्सिपल्सहरू हौँ, शिक्षाका सम्माक हौँ, शिक्षा दिने मान्छेहरू हौँ। र हामी यहाँ धेरै मान्छेहरू 2046 सालको आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएका मान्छेहरू छौँ। यसै गरी पछि 62-63 को आन्दोलनमा सहभागी भएका मान्छेहरू छौँ र 62-63 को आन्दोलन जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन समाप्त भइसकिसकेपछि कुनै पनि पेसा व्यवसायी कर्मीहरू आफ्नो पेसा र व्यवसायमा निर्धक्कसँगले लाग्न सक्ने र ऐन नियम कानुनहरू बन्दाखेरि ती सबै चिजहरू निर्बाध ढङ्गले चल्न सक्ने एउटा परिस्थितिको निर्माण हुनुपर्छ भनेर हाम्रै पार्टीका विभिन्न पार्टीका नेताहरूले बोल्ने गर्नुहुन्थ्यो। तर आज शिक्षाका सम्माकहरू, प्रिन्सिपलहरू आज मैदानमा उत्रिन परेको छ। भर्खरै निर्माणाधीन यो शिक्षा विधेयकले केही कुराहरू यहाँ आइसकेको छ, मैले दोहोऱ्याउँदिनँ। केही कुराहरू अत्यन्त गलत ढङ्गले जसले निजी विद्यालयको घाँटी निमोट्ने अनि हात खुट्टा बाँधेर पौडी पोखरीमा फालेर त स्विमिङ गर भन्ने खालका जस्ता ऐन नियम त्यहाँभित्रका शब्दहरू चयन गरिएको छ। कम्पनी दिइसकिसकेपछि बिस्तारै बिस्तारै क्रमशः गैर नाफामूलक हुने भन्ने खालको कुराले नेपालको निजी पुँजी पलायन हुन्छ। जसरी कुनै बेलामा मेडिकल साइन्स अन्तर्गत यो नर्सिङहरूलाई खोल्न दिएन र नेपाल र भारतका सिमानाहरूमा खोलिए अहिले नेपाली धेरै दिदीबहिनीहरू त्यहाँ गएर पढिराखेका छन् र नेपालको धन सम्पत्ति लगिराखेका छन्। यसै गरी विद्यालय शिक्षालाई तहसनहस गर्नको निम्ति अहिले यो दोस्रो पटक बम प्रहार गरिएको छ, शब्द बम। यो शब्द बमलाई तुरुन्तै निश्चय गरिनुपर्छ र यो प्रतिनिधि सभा जुन सङ्घीय सभा छ यसले यसलाई खारेज गर्नुपर्छ। अर्को भनेको हामीले विद्यार्थीहरूलाई सहुलियत दिँदा, सुविधा दिँदा हामीसँग भएको उत्पादन दिने हो। हामीसँग भएको उत्पादन भनेको शिक्षा हो। हामीसँग स्कुल छ, हामी पढाइदिन सक्ने भयौँ, तर लुगा फाटा लत्ता कपडा पाठ्य सामग्रीदेखि लगेर यी सम्पूर्ण चिजहरू हाम्रा उत्पादन होइनन्, निजी विद्यालयहरूको उत्पादन होइनन्। आफूसँग कोही पनि माग्ने मान्छेलाई तपाईँ हामीले हाम्रा घरमा हाम्रो बाआमाले माग्न आउने मान्छेले दिएको हामीले देखेका छौँ। कोही माग्न आएर भित्र भाँडोमा चामल छ भने चामल दिएको देखिएको छ, मकै छ भने मकै दिएको देखिएको छ, कोदो छ भने कोदो दिएको देखिएको छ। त्यसकारण हामीसँग के छ, हामीले माग्ने अथवा डिमान्डेड मान्छेहरूलाई, बच्चाहरूलाई हामीले त्यही दिने हो। त्यसकारण हामीसँग उत्पादन नभएको चिज नमागियोस्। यदि दिनै पर्ने हुन्छ भने हामी शिक्षा दिन्छौँ, त्यो खालको कमोडिटिज राज्यले व्यवस्था गरोस् न त, यही राज्यले दियोस् न त, राज्य के गर्छ त? त्यसो भएको हुनाले यो हाम्रा क्वेसनहरू छन्। त्यसकारण यो अत्यन्त यसो हेर्दा सानो देखिन्छ, शब्द देखिन्छ, तर यो शब्दले चिट्याउने खालको कुरा हुनेछ। त्यसकारण म सम्पूर्ण मित्रहरूलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जङ्गलमा सबैले डिस्कभरी च्यानल हेर्नु भएको छ, जोग्राफी च्यानल हेर्नु भएको छ। एउटा भोकाएको सिंहले जब एउटा जेब्रालाई उसले टार्गेट गर्छ भने वरतिर परतिर हिँड्ने भैँसी र अरू खालका जनावरहरूलाई उसले हेर्दैन, उसले लगातार आफ्नो टार्गेटमा ऊ अगाडि बढ्छ र यस्तो खालको खेल्छ उसले कि यदि सकेन भने पनि उसले एकपल्ट फेरि शक्ति सञ्चय गर्छ र फेरि अगाडि बढ्छ। त्यसकारण हामी प्रिन्सिपलहरू, हामी पनि यो देशका शिक्षा सम्राट र सिंह नै हौँ। त्यसकारण हामीले जे टार्गेट बनाएर हामी अगाडि बढेका छौँ, यसलाई त्यहाँबाट निस्तेज नगरेसम्म हामी पछि हट्दैनौँ। र म अर्को के चेतावनी दिन चाहन्छु भने यदि यो राज्यले सुनेन र सुन्नुपर्ने निकायले सुनेन भने भोलि 9 to 12 का विद्यार्थीहरू सहित हाम्रा संस्थाहरूलाई क्लोज गरेर हामी सम्पूर्ण ढङ्गले यो सडकमा आयौँ भने ठेक्न सक्छ? हामी 9 देखि 12 सम्मका विद्यार्थी र शिक्षकहरू हाम्रा संस्थाहरूलाई क्लोज गरेर यदि हामी उत्रियौँ भने ठेक्न सक्छ राज्यले? ठेक्न सक्दैन। त्यहाँसम्मको कार्यक्रमहरू लिएर हामी अगाडि बढ्न सक्ने समयले बताउन सक्छ। त्यसो भएको हुनाले म मात्र के भन्न चाहन्छु भने आज अस्ति हामी फर्स्ट डेमा जुन काठमाडौँ भ्याली बाहिरबाट जति पनि मित्रहरू काठमाडौँ आउनुभएको थियो, उहाँहरू अधिकांश फर्केर आफ्ना ठाउँमा सातै प्रदेशमा अहिले कार्यक्रम चलिरहेछ, उहाँहरू फर्किनु भएको छ। आजको हाम्रो शक्ति प्रदर्शन भनेको मुख्य गरी यो काठमाडौँ भ्यालीको हो र आसपासका जिल्लाहरूको हो। त्यसैले म के भन्न चाहन्छु, स्टन्टबाजी गर्ने हाम्रा माननीयज्यूहरूलाई भने यो माइतीघर मण्डलाको अहिलेको परिस्थितिलाई हल्का फुल्का ढङ्गले नआत्तियोस्। हामी तपाईँहरूले जुन ढङ्गले हामीलाई चाहिँ अपमान गर्ने कामहरू गर्नुभएको छ, हामी कुनै हालतमा सहँदैनौँ र हामीले भनेको कुरालाई प्राप्त गरेर मात्रै हामीले विश्राम लिन्छौँ। यिनै कुराहरू राख्दै सम्पूर्ण साथीहरूलाई अत्यन्त अनुशासित भएर हाम्रो डेमोन्स्ट्रेसनमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।